आज म तपाईहरुलाई कोरियाको गुम्बा घुमाउँदैछु है त। कोरियाको गुम्बा कस्तो हुन्छ आज म सबै तपाईहरुलाई देखाउने नै छु। गौतम बुद्धको मूर्तिहरू, गौतम बुद्धलाई कसरी पूजा गरिन्छ त्यो पनि देखाउने नै छु। पुरानै पुरानै तरिकाले निकालिएको पानी बाँसबाट त्यो पनि देखाउने नै छु। हरेक तरिकाको आकृति, फोटोहरू भने यतापट्टि चाहिँ चाबी झुन्ड्याएको रहेछ, मनोकामना पुरा हुन्छ अरे। पुरानो मानिसहरू मरेको ठाउँको च्यानको अवलोकन पनि गराउने नै छु। घना जङ्गलभित्र च्यान रहेछ। एक्लै दुक्लै हिँड्न चाहिँ निकै डरै हुने। नेपालमा भए चाहिँ मलाई डर लाग्थ्यो होला सायद, यो यहाँ चाहिँ नचिनेकोमा भएर होला डरको अनुभूति नै भएन। अब भिडियोलाई सुरु गरौँ है त।
सबैजनालाई नमस्कार। म चाहिँ आज गौतम बुद्धको गुम्बा, गौतम बुद्ध चाहिँ को यो कोरियाको चाहिँ बुद्धिस्टहरू, बुद्ध धर्म मान्नेहरूको यो गुम्बामा आइरहेको छु। यतापट्टि चाहिँ म्याप देखाइरहेको छ, यहाँबाट चाहिँ कहाँ कहाँ जाने यो म्यापबाट चाहिँ अब बाटो देखाइरहेको छ। अब यो म्याप हुँदै म पनि म्याप हेर्दै म अगाडि बढ्छु। गुम्बा, कोरियाको गुम्बामा चाहिँ लामाहरूले कसरी पूजापाठ गर्छन् अनि यहाँ चाहिँ नेपाल जस्तै छ कि छैन त्यो सबै तपाईँहरूलाई देखाउने नै छु। अब यहाँ चाहिँ कस्तो छ के छ भनेर चाहिँ म तपाईँहरूलाई सबै देखाउने नै छु। गुम्बा चाहिँ यहाँ कोरियाको कस्तो हुन्छ र यहाँ लामाहरू यहाँ नेपालको जस्तै पढ्छन् कि पढ्दैनन् त भनेर तपाईँहरूलाई भिडियो देखाउँदैछु। अब यताबाट म यो बाटो हुँदै म अगाडि बढ्छु। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै म पनि अगाडि बढ्दैछु। यो गुम्बामा पुग्नको लागि चाहिँ लगभग 5 किलोमिटर चाहिँ हिँड्नुपर्ने रहेछ। अब हेर्दै जाउँ, म पनि हिँड्दै जाँदैछु। भनेको छ मूर्तिहरू, गौतमको बुद्धको मूर्तिहरू अनि त्यहाँ पूजापाठ कसरी गर्छन् कोरियनहरूले त्यो सबै हेर्ने नै छौँ। र यहाँको भनेपछि आन्तरिक पर्यटकहरू चाहिँ बेसी छन्, बाह्य पर्यटकहरू चाहिँ खासै देखिएको छैन। रुखहरू पुरै सुकेर उजाड भइरहेको छ भने जाडोमा चाहिँ पुरै सुके जस्तो देखिने, तर भित्र चाहिँ सुकेको हुँदैन। यतापट्टि चाहिँ कोरियनहरू पुरै यो योगा गरिरहेका छन् बिहानै। अहिले चाहिँ बिहानको समय छ, बिहान ठिक्क अहिले चाहिँ लगभग 7 मात्रै बज्दैछ। एक्सर्साइज पुरै गरिरहेछन्। यो खोला पुरै जम्नु पर्ने, अहिले चाहिँ जमेको छैन खासै, अहिले माइनस छैन यहाँ चाहिँ। यो खोलाहरू पुरै जमेर चाहिँ पछि ठप्पै हुन्छ है त। यो खोला बगिरहेको खोला पनि रोकिन्छ, -8-9 भएपछि चाहिँ पुरै खोला रोकिन्छ। अहिले चाहिँ पानी बगिरहेको छ। यो ढुङ्गा यसरी अड्याउने चलन चाहिँ कोरियनहरूको पहिलेदेखि नै रहेछ है त। यसरी अड्याइराखेको पनि देखिन्छ, ढुङ्गा ठ्याक्कै अड्याउने। नेपालमा पनि यसरी हामी अड्याउँछौँ नि ढुङ्गा, यसरी मिलाउँछौँ ढुङ्गा भने यहाँ पनि यसरी नै मिलाएको देखियो। यो चाहिँ मनोकामना पुरा हुन्छ भनेर यस्तो गरेको होला सायद। आफ्नो मनोकामना के के छ पुरा हुन्छ भनेर होला। जङ्गलको बिचमा हरियो भनेको यही मात्रै देखियो। यो चाहिँ के घाँस हो, यति नै छ हरियो। अरू त खासै मैले हरियो भन्ने कुरो त कहीँ देखिनँ, रुखहरू पुरै सुकिरहेको छ, हरियो कहीँ देखिएको छैन। यति चाहिँ हरियो देखियो त, यति चाहिँ ठ्याक्कै। यो चाहिँ नमर्दो रहेछ हिउँ पर्दा पनि, अचम्मै छ। जाडो मौसम छ। यति हिँडिसक्दाखेरि लगभग म 2 किलोमिटर चाहिँ हिँडिसकेको छु। अब लगभग 3 किलोमिटर जति उकालो जानुपर्छ। उकालो जाँदैछु। जस रमाइलो छ जाडो भए पनि। गुम्बा छिर्ने बाटो चाहिँ त्यहाँबाट टिकट काटेर छिर्नु पर्ने रहेछ है त। यो सानो घरबाट टिकट काट्ने ठाउँ रहेछ, काउन्टर, त्यहाँबाट छिर्नुपर्ने रहेछ। अनि यता चाहिँ यो फिल्महरू चाहिँ यहाँ सुटिङ भएको भनेर देखाइराखेको छ। फिल्म चाहिँ यो फिल्महरू चाहिँ यहाँ सुटिङ भएको अरे भनेर प्रचार गरिराखेको छ। फिल्महरू चाहिँ यहाँ सुटिङ भएको रहेछ। म पनि मान्छेहरूलाई पछ्याउँदै अगाडि बढ्दैछु, किनभने मलाई बाटो त्यति थाहा छैन। यताभित्र छिर्ने म्याप त अघि अगाडि हेरेँ, तर पनि मान्छेहरूलाई पछ्याउँदै जाँदाखेरि पुगिन्छ। अब यहाँ चाहिँ भनेको गाडीहरू ल्याउन चाहिँ निषेध गरिएको रहेछ। गाडीहरू चाहिँ भित्रसम्म ल्याउन निषेध गरिएको रहेछ। यहाँको विशेष मान्छेहरूले मात्रै ल्याउन पाइने रहेछ। यो जङ्गलको बिचमा चाहिँ यतापट्टि मैले च्यान घारी पनि देखिरहेको छु। त्यो चाहिँ कोरियनहरूको कहिलेदेखिको पुरानो च्यानहरू, त्यो पनि म भिडियो गर्ने नै छु। यता च्यानमा जाने बाटो चाहिँ यो रहेछ। यो चाहिँ पुरानो पुरानो मान्छेहरूको च्यान घारी। यही च्यान घारी हुँदै म अगाडि बढ्दैछु है त। यो च्यान घारीमा कस्तो रहेछ त हेरौँ है त एकचोटि। नेपालको हुँदा चाहिँ निकै डर लाग्थ्यो मलाई, तर यहाँ कोरियाको खासै मलाई डर लाग्दैन। च्यानमा छिर्ने बेलामा चाहिँ यस्तो गेट बनाइदिएको रहेछ। यो चाहिँ पहिलेको कोरियनहरूको पुर्खाहरूको यो गुम्बामा लामाहरूको भनौँ न, लामाहरूको रहेछ। म अब यहाँ गुम्बाभित्र प्रवेश गर्दैछु, यो च्यानभित्र प्रवेश गर्दैछु। भित्रको म तपाईँहरूलाई दृश्य पनि देखाउने नै छु। यो गुम्बामा चाहिँ यो च्यानघारीमा चाहिँ वरिपरि जङ्गल छ। यसरी विभिन्न आकृतिमा यो सर्पको आकृति अनि माथि चाहिँ टाउकोमा सर्पको आकृति अनि हरेकको आकृति बनाएर यसरी राखेको रहेछ है त। यो विभिन्न आकृतिमा बनाएको छ भने बाहिर चाहिँ पुरै जङ्गलै जङ्गल। अनि यो सानो गेटबाट छिर्नुपर्ने। नेपालमा हुँदा चाहिँ मलाई निकै डर लाग्थ्यो भने अहिले चाहिँ यहाँ चाहिँ खासै मलाई त्यस्तो डरको अनुभूति चाहिँ भएको छैन, किनभने अब यो नचिनेको छ नजानेको छ, केही ज्ञान हो कि यो बनाएको हो कि केही थाहा नै नभएर त्यस्तो डर भन्ने छैन। कन्यामको जस्तै चियाबारी गुम्बा जाने बाटोमै भेट्यो है त। कन्याम जस्तै चियाबारी नै रहेछ। कोरियामा मैले चियाबारी चाहिँ पहिलोचोटि देख्दैछु। पुरा चिया बगान लगाइदिएको रहेछ, चिया निकै ठुलै छ गुम्बा जाने बाटोमा। पारिपट्टिका सबै यो रुखहरू चाहिँ पुरै रुखहरू मरे जस्तो देखिएका छन्, पातहरू झरेर भने चिया चाहिँ जस्ताको तस्तै देखिएको छ। वालै वाल गएपछि यहाँबाट भित्र पछि पछि यहाँ गौतम बुद्ध यानि कि बुद्धको चाहिँ मूर्ति ठुलो छ भन्ने कुरो छ। परम्परागत घर, नेपालको जस्तै काठे घर, बरन्डा सहितको। गुम्बामा प्रवेश गरिसकेको छु। अब यहाँको मूर्तिहरू, यहाँको गौतम बुद्धको मूर्तिहरू के कस्तो छ अब हेर्ने नै छौँ, तपाईँहरूलाई पनि देखाउने नै छु अब यहाँको मूर्तिहरू कस्तो छ। यहाँ चाहिँ पुरै अहिले घरहरू निर्माण पनि भइरहेछ। काठे घर बेसी सल्लाहको प्रयोग हुँदो रहेछ। काठमा चाहिँ यहाँ चाहिँ सल्लाहको काठ पुरै खोटो बनाइरहेछ, सल्लाहको खोटो नयाँ घरहरू बनिरहेछ। अनि यहाँ पुरानो घरहरू पनि टन्नै छन्, पुरानो संस्कृति झल्काउने खालको घरहरू पनि देखिरहेछ। भने म पहिले सुरुमा फर्स्टमा एउटा गौतम बुद्धको मूर्तिको छेउमा जाँदैछु, हेरौँ।
गुम्बामा चाहिँ मान्छेहरू आउने जाने पनि निकै नै छ। अहिले चाहिँ निकै देखिरहेको छौँ पुरानो संस्कृतिको झल्काउने। यस बुद्धिस्टहरूलाई पनि निकै मान्छन् कोरियामा। बुद्धिस्ट धर्म चाहिँ लगभग क्रिस्चियन धर्मपछि बुद्धिस्ट धर्म चाहिँ त्यसपछि बुद्ध धर्म आउँछ होला। फर्स्टमा क्रिस्चियन धर्म, त्यसपछि बुद्धिस्ट धर्महरू। ए होइन, फर्स्टमा त धर्मै नमान्ने, त्यसपछि क्रिस्चियन अनि त्यसपछि बुद्ध धर्म। यसरी सहयोग गर्नेले यो चामलहरू अनि मैनबत्तीहरूदेखि लिएर पैसाहरू पनि सहयोग गर्छन् है गुम्बामा सहयोग गर्ने मन हुनेहरूले। अब यतापट्टि जाउँ, अर्को गौतम बुद्धकै आकृतिमा बनाएको मूर्ति हेर्न। ठ्याक्कै नेपालको जस्तै छ मूर्ति चाहिँ, केही फरक छैन, सेम नेपालकै छ। चेलाहरू मुनि बसेको देखिन्छ भने गौतम बुद्ध चाहिँ माथि ध्यान गरेर बसेको देख्न सकिन्छ। यतापट्टि पनि त्यस्तै देखिन्छ। लामाहरू चाहिँ यहाँ बसेर पढ्ने ठाउँ। भित्र हेर्दा चाहिँ फोटोहरू उहिलेका गौतम बुद्ध मान्ने पुजारीहरूको फोटो राखिदिएको रहेछ। क्यान्डल पनि जलाउन रेडी, एकदम सफा पारेर राखेको देखियो त। तलतिर जाउँ, कस्तो के रहेछ। पेटिका पनि रहेछ। अब यहाँ पानी पनि खाउँ, यो यहीँबाट उम्रेको पानी भनेको छ। अब यो बाँसबाट चाहिँ आउन चाहिँ आएको छ। म पनि पानी खान्छु एक मग। यो मगमा यो राखिदिएको रहेछ, यहाँबाट यसो गरेर पखाल्ने, एकचोटि पखाल्ने, एउटा छाप्ने, फेरि एकचोटि पखाल्छु। पखालेर म पनि पानी एक बटुको पानी चट्ट खाइदिन्छु। फ्रिजमा हाले जस्तो मिठो छ पानी। यहाँ चाहिँ चाबी जस्तो चाबीहरू झुन्डाउने अनि घन्टी, साह्रै साह्रै ठुलो घन्टी छ, घन्टी छ। यो चाहिँ डम्फु जस्तो ढोल, ठुलो ढोल रहेछ, ढोल छ। अनि माछालाई गरेर पराठ पकाउने बनाएको रहेछ। चाबी पनि झुन्डाउने, ठ्याक्क चाबीलाई यसरी झुन्डाएको छ। माया गर्ने मान्छेहरूले झुन्डाइदिएको होला, आफ्नो नामहरू लेखेर। फेरि ढोल, पनि त्यहाँ नआँटेर यतापट्टि झुन्डिएको रहेछ। गुम्बाको दृश्य चाहिँ यस्तो छ। कोरियाको गुम्बाको बारेमा मैले त सबै देखाइसकेँ। कोरियाको गुम्बामा यतापट्टि चाहिँ लामाहरू बस्ने ठाउँ यतापट्टि छ। यहाँ चाहिँ पुजारी भनौँ अथवा लामाहरू भनौँ, यतापट्टि यो कुनामा छ भने यतापट्टि चाहिँ गुम्बा, यतापट्टि गुम्बा छ। गुम्बाको मैले सबै तपाईँलाई देखाइसकेँ। भनेपछि फेरि पनि अर्को भिडियोमा भेटौँ भन्दै आजलाई म भिडियो यहीँसम्म भन्दै अन्त्य गर्न चाहन्छु। यहाँसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। जाडो जाडो छ, सबैजना सेफ बस्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।